नमस्ते। यो चाहिँ हाम्रो तम्मरको पुरानो पुलबाट 100 मिटर परतिर के भन्छ माथि टेकुनाला हुँदै पहिला पुरानो बाटो हिँड्ने बाटोको छेउको डाँडा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू है, दृश्यहरू रमणीय छ। तर यो चाहिँ एकदम पर्यटकीय स्थल चाहिँ हो, तर एकदम ओझेलमा परेको पर्यटकीय स्थल। यसलाई पुरै बाटोमा मान्छे कोही नआएर झारै झार उम्रिरहेछ। यी पुरै केही छैन, दुई चारवटा बाख्राको बडकुला रहेछ। यो चाहिँ बाख्राको बडकुला हो, उ त्यो सानो देखिएको होइन। अनि यस पर्यटकीय स्थललाई चाहिँ मानव स्वरूप कपुरथानहरूले चाहिँ साथ सहयोग गरिराख्नु भएको रहेछ यस रमणीय स्थललाई। यस्तो छ अवस्था। यस अब के गर्ने, कुनै यो स्थल कुनै सहर बजारको भइदिएको भए यसमा 50 होइन 100 रुपियाँको टिकट काटेर पनि छिर्नलाई पाइन्थेन यो ठाउँ। जस्तै ओसो पार्क हिजोअस्तिसम्म त्यहाँनिर हामी लुगा धुनु जाने ठाउँ, गत 1-2 वर्ष अगाडि हामी त्यहाँ लुगा धुन नुहाउन जान्थ्यौँ, तर 1-2 वर्ष पछाडि त्यहाँनिर हामी ठु गरेर थुक्नलाई पनि एकचोटि सोच्नुपर्ने हुन्छ। त्यहाँ छिर्नलाई पनि अहिले टिकट काटेर छिर्नुपर्ने हुन्छ। तर यस्तो आनन्दको ठाउँ, हावा यति मजाले चलिरहेछ, एसीले पनि यति आनन्द दिँदैन होला, तर यहाँको स्वच्छ वातावरणले दिइरहेछ। यी बाटो यस्तो छ, के गर्नु, मान्छेलाई जबरजस्ती तानेर ल्याउनु पनि नमिल्ने यस्तो रमणीय स्थल छ। जबसम्म हाम्रो नेपाल सरकारले यस्ता यस्ता ठाउँहरूलाई संरक्षण गर्दैन तबसम्म यस्तै हो। अबको केही वर्ष अगाडि नेपालका नेताहरूले सबै देश सक्छन्। अब नेपालमा कर्मचारीभन्दा धेरै राजनीतिक दल छन्। एउटा वडामा जम्मा कर्मचारी, एउटा वडामा 5 जना प्रहरी पनि हुँदैन, तर त्यहाँ जनप्रतिनिधि हुन् भन्नुहुन्छ भने वडा अध्यक्षदेखि मुनि लिएर वडा अध्यक्ष, उपाध्यक्ष अनि महिला सदस्य, दलित सदस्य, पुरुष सदस्य गरिकन तपाईँको 10-11 जना हुन्छन् एउटा वडामा। राजनीतिक दलका जनप्रतिनिधिहरू त्यति हुन्छन् भने कर्मचारी जम्मा सचिव लगायत तपाईँको एउटा वडामा 5 जनादेखि लिएर 6 जना कर्मचारी भनेका। प्रहरी राख्यो भने एउटा वडामा एउटा चौकी पनि प्रहरी दिनु सकेको छैन नेपाल सरकारले, तर जनप्रतिनिधि प्रत्येक वडामा 11-12 जना दिएको छ। भनेपछि यो देश कसको रहेछ त? नेताको रहेछ। नेताले देशलाई अगाडि बढाउनु भन्दा पनि आफ्नो कार्यकर्तालाई अगाडि बढाउनु चाहेका छन् नेताहरूले। त्यसैले गर्दाखेरि राम्रो कहिले पनि हाम्रो हुँदैन, हाम्रो राम्रो कहिले पनि हुँदैन। हेर्नुहोस्, यो कि यस्तो बनाउनलाई यो खर्चै गर्नुहुन्थेन। नेपाल सरकारको पैसा त यहाँ वेस्ट भयो नि, पैसा त अनावश्यक खर्च भयो नि। के उद्देश्यले बनाएको त यो? यसको यो मेन यो गल्ली बनाउनुको उद्देश्य के हो? मैले यति मात्रै बुझ्न चाहेँ क्या, मैले यति मात्रै सोध्न चाहेँ। न यहाँनिर कुनै देवी देउता छ, न मन्दिर छ, न यहाँनिर कुनै गाउँ बस्ती छ। यहाँनिर चाहिँ कुनै केही मान्छेहरू त त्यहाँ गएर सिधै हाम फालेर मर भनेर यो भिरमा बाटो बनाइदिएको। यहाँ हेर्नुहोस्, यो बाटो हो, यो डिल हो, यो मुनि कोसी हो। यहाँबाट अचानक छिर्यो भने सक्यो, कुनै माइकल बाबले यहाँ केही बचाउनु सक्ने केही छैन, गयो गयो सक्यो, यस्तो छ। अब हेर्नुहोस्।